धेरै धेरै धन्यवाद छ है। अनि हाम्रो राइड चाहिँ सबैलाई थाहा छ, भोलि हो। अनि यसको बारेमा चाहिँ अब जोइन गर्नुभयो, त्यसको लागि सर्वप्रथम त सबैलाई धन्यवाद। यसरी नै गरौँ होइन, अलिक फर्मल्ली। अनि अब कतिजनाले चाहिँ दिइसक्नु भएको छ, सबैलाई थाहा छ कि नभएकोहरूले चाहिँ गरिदिनुहोस् होइन, आजै भयो भने सबै कुरो राम्रो हुन्छ। अनि अरू कुराहरू चाहिँ ब्रिफिङको अब यताउता सबै कुरा चाहिँ साथीले भन्छ। सो साथीलाई यहाँ निमन्त्रणा गर्दै म चाहिँ एकछिन।
कति छोटो यार बिहान।
यो त उस हो कि जस्ट एज अ होस्ट टाइपले गरेको, अरू काम त तिमीले गर्छौ, अनि त्यसपछि म फेरि थप्छु।
सुरुमा त सबैजनालाई thank you आइदिएकोमा होइन, जोइन भइदिएकोमा। फर्स्ट टाइम गर्न लागेको हो होइन केटा होइन, त्यही भएर चाहिँ अलिकति गाह्रो पिरो पर्न सक्छ होइन, तर हामीले चाहिँ सकेसम्म चाहिँ बजेट फ्रेन्डली गरिदिएको छौँ जस्तो लाग्छ है। अलिक चित्त बुझेन भने भन्दा हुन्छ होइन, हामीले चित्त बुझाइदिन्छौँ। म चाहिँ यस्तो यस्तो खर्च हुन्छ नि, त्यही भएर यस्तो लाग्छ भनेर चाहिँ होइन, किनकि सबैलाई थाहा छ नि त होइन त है। मेन भनेको चाहिँ यो सबैलाई थाहा हो, हामीले पैसा कमाउन भन्दा पनि एज अ एउटा राइडर कम्युनिटी नेपालभरिको गरौँ भनेको चाहिँ यति पनि एकदम धेरै आइदिएछ। Thank you for short नोटिसमा पनि होइन, त्यसको लागि चाहिँ thank you. अनि हाम्रो चाहिँ ट्रिपमा चाहिँ जे होस् अहिले चाहिँ नढाँटिकन भन्दा पर्दा चाहिँ अब राति राति नै मिलाउने हो सबै कुरा होइन, त्यही भएर चाहिँ जो जसले पैसा दिएको छ त्यसको मात्र गर्छ कि अहिले थाहा भइहाल्छ साथी को को दिएन उनीहरूको चाहिँ क्यान्सल गरिदिन्छ, किनकि हामी त्यही हिसाबले मिलाउनु पर्छ नि त।
सबैले लेखिसकेपछि सबैले दिनुहुन्छ भन्ने चाहिँ विश्वास छ के अरे होइन,
त्यो हो। अनि अब 8000मा के के हुन्छ भने चाहिँ हाम्रो चाहिँ फर्स्टमा चाहिँ अब कसरी खर्च उस गरेको भन्दाखेरि चाहिँ सुरुमा ब्रेकफास्ट हुन्छ, अनि दुई टाइम डिनर त्यति हो, अनि बसोबास त्यति हुने हो है। त्यो साथसाथै अब टुरिङ सुरिङको त त्यो त हिसाबै भएन नि त भाइ होइन। अनि फेरि भात भनेपछि चाहिँ एकचोटि भेज एकचोटि चिकन चाहिँ होइन कि दुईचोटि मासु जेसुकै खाए नि हुन्छ कि, त्यो मतलब भएन क्या होइन त। अब भेजै खाने भए झन् राम्रो होइन। तर बिचको खाजा चाहिँ अलिकति गाह्रो पर्छ केटा, बुझिदिउँ त्यसको लागि चाहिँ होइन। बिचमा कोही कोही मुला भोक लाग्छ नि त, सबैको एउटै टाइम टेबल हुँदैन, त्यही भएर बिहानको ब्रेकफास्ट अब जो जो चाँडो उठ्यो या जो जो उठ्यो टाइममा उठ्यो उसले खायो क्यारे, न त त्यहाँ कुर्न सक्छ भने हामी कुर्दिउँला, कुर्न सक्दैन भने खाँदै गर हामी हिँड्दै गर्छ होइन। अनि म्यानेजमेन्टको लागि चाहिँ अलिकति उसै छ, दाइले पनि हेल्प गर्नुहुन्छ के अरे हामीलाई होइन। अनि साथी त अब खोइ साथीबाट मैले त्यस्तो राइडिङमा हेल्प नभए नि अरू उसमा चाहिँ हेल्प आशा गर्छु। अनि केटाहरू पनि अब कोही अलिकति मार्सल होइन उसो लिड गर्न चाहन्छ भने चाहिँ होइन उस गर्दै हुन्थ्यो, सजिलो हुन्छ नि त। सबै ठाउँमा अगाडि नै हेर्ने पछाडि हेर्ने कसले भ्याउँछ त, भ्याउँदै भ्याउन त होइन, कि अगाडि हेर्नु पऱ्यो कि बिचमा हेर्नु पऱ्यो कि लास्टमा हेर्नु पऱ्यो, एउटै मान्छेले भ्याउँदैन नि त। त्यस तिमीहरूले पनि हेल्प गर्यो भने चाहिँ सजिलो हुन्थ्यो होइन। अनि हाम्रो चाहिँ ट्रिप कसरी सुरु हुन्छ भने चाहिँ भोलि चाहिँ ठ्याक्क 7 बजेको टाइम तोकिएको छ होइन। लास्ट हिँड्ने टाइम चाहिँ हाम्रो 8 बजे हो। 8 बजीसम्म मै पनि उठेन भने हिँड्दै हुन्छ होइन। होइन तर कसम हो, भोलि चाहिँ 8 बजीसम्म चाहिँ कुरिन्छ होइन। त्यही भएर 8 बजे अब 5 मिनटमा आयो, 8:05मा आयो भनेर चाहिँ त्यसो गरिन्न है। त्यस हामी चाहिँ भेला चाहिँ 7 बजे यहीँ नै हुने हो। अनि त्यसमा पनि केटाहरू चाँडै आएछ भने खाजासाजा खाएर 7:30 बजे होइन ब्रेकफास्ट गरेर त जानु पऱ्यो नि त। त्यही भएर चाहिँ टाइममा आइदिउँ, सुरुमा चाहिँ टाइममा आयो भने सजिलो, चाँडो गयो भने धेरै ठाउँ घुम्न पाउँछ होइन। अनि मेन भनेको चाहिँ अर्को कुरा चाहिँ हाम्रो चाहिँ जाँदाखेरि है, जाँदाखेरि चाहिँ सबैजना अलिकति डिसिप्लिन अलिअलि त हुन्छ कि होइन, तर अलिकति त्यो उइली सुइली होइन होइन माथि प्याटपुट चाहिँ नगरिदिउँ है, किनकि जिम्मा चाहिँ भोलि चिटसिट काट्यो भने हामीले जिम्मा लिँदैनौँ केटा। त्यो ट्याक्स मेरो ब्याग पऱ्यो भने मैले जिम्मा लिने हो, तिमीहरूको पऱ्यो भने तिमीहरूले लिने हो कि, त्यो चाहिँ हामी रिस्क लिन्न। प्लस त्यो ट्याक्स पऱ्यो भने एउटाले गर्दा सबैले दुःख पाउँछ नि त, त्यो भयो भने मजा भएन नि त। त्यही भएर चाहिँ त्यस्तो उसै नगरौँ, भरे त्यो डाँडा काँडामा जेसुकै गरे नि मतलब भएन होइन। तर स्पेसली हाइवेमा चाहिँ त्यस्तो नगरिदिउँ, बजार एरिया अनि हाइवे त्यो बेनी कटेपछि त अलिक बाल भएन कि होइन। अनि हामीसँग चाहिँ टोटल 6वटा वोकी टोकी छ। वोकी टोकी चाहिँ हामीले अब दिन्छौँ के अरे सबैजनालाई होइन, किनकि
सबैजना मिलाएर दिन्छौँ।
मार्सल भन्दा नि अब आफ्नो टिम हुन्छ नि त, केटाहरू आएको नि त ग्रुप ग्रुप उनीहरूलाई दिनु पऱ्यो होइन, उनीहरूलाई दियो ट्याक्क सजिलो हुन्छ नि त त्यस्तो गऱ्यो भने, किनकि हामीले लियो भने झुर भयो नि त होइन। यो कुन चाहिँ बाहिरको आज म चाहिँ हामीलाई त बाल्दैन, म चाहिँ फाल्टु हो क्या, त्यस्तो फिल नहोस् कि कसैलाई पनि क्या होइन।
ठ्याक्कै घाँसमा चाहिँ चेकिङ हुन्छ चाहिँ त्यो पोस्टको टाइममा चाहिँ त्यहाँ पुग्नुभन्दा पहिला चाहिँ फेरि एकचोटि वोकी टोकी चाहिँ हामीले बुझाउनु पऱ्यो, अथवा तिमीहरूले झोलामा राख्नु पऱ्यो, नत्र भोलिको बाँकी राइडमा फेरि हामीलाई वोकी टोकी बिना जानुपर्छ, किनभने माथि नेटवर्क लाग्दैन होइन, त्यसको लागि है। त्यतिखेर चाहिँ त्यो त लुकाउनु पऱ्यो, ड्रोन स्रोन लिएर आयो होला केटा, ड्रोन पनि लुकाउनु पऱ्यो, छ भनेर सोध्छ, झोलै खोज्दालाई चाहिँ हेर्नुहुन्न माथि पनि होइन, त्यही भएर आफू सेफ्टी हुनु पऱ्यो त्यो कुरा चाहिँ है।
अनि ट्रिपको विषयमा चाहिँ हाम्रो टोटल चाहिँ 6 दिन हो, 6 दिनमा 5 रात हुन्छ होइन।
6 दिन 5 रातको हो के अरे, माथि लोमान्ठाङसँगै पुग्ने हो। लोमान्ठाङ चाहिँ अब धेरै जस्तो गइसक्यो होला, तर त्यसको पनि भित्रको ठाउँहरू गएन नि त केटाहरू मुस्ताङको। अब हामीले जानेको बुझेको ठाउँहरू चाहिँ लैदिने, अलिकति बाटोहरू अप्ठ्यारो हुनसक्छ होइन, त्यसको लागि चाहिँ अलिकति उसै हुँ केटा हो, के भन्छ अरे त्यही
मेन्टली प्रिपेयर।
मेन्टली प्रिपेयर हुनु पऱ्यो। यहाँ चलाए जस्तो चाहिँ हुँदैन, त्यस्तो गाह्रो नै हुन्न। फेरि म चाहिँ त्यो भन्नाले म डेन्जरै
किनभने धेरैजना छ, हेल्प हुन्छ, किन हेल्प हुन्छ भने चाहिँ मै ढल्छु, मलाई उठाइदिन्छ केटाहरूले, त्यो हुन्छ नि त होइन।
धेरैजना छ, रमाइलो छ। हो।
त्यही भएर त्यति साह्रो गाह्रो भनेर नै मान्नु पर्दैन। सुदीपले फेरि मलाई मात्रै लग्यो भने त लास्टै गाह्रो लान्छ, यहाँ चाहिँ अरूले पनि छन् नि त नयाँ राइडर, त्यही भएर त्यति गाह्रो मान्नु पर्दैन। मजाले सबैजनाले हेल्पफुल होइन, भाइचारामा जाने हो, आनन्द होइन। धेरै आत्तिनु पनि छैन, हामीसँग टाइम पनि छ फेरि 5 बजी यसपालिको
टाइम छ, त्यस डेस्टिनेसनहरू चाहिँ राम्रो राम्रै रोजेछ क्यारे, तर त्यसमा पनि अब थपथाप गर्न मिल्यो।
थप
अब इनकेस अब केही क्र्यास स्र्यास यताउता भएछ भने त घट्न पनि सक्छ, फेरि अरूलाई पनि हेर्न मिल्यो नि त, ए मुजी लोटेछ बालो मुजी, ए हिँड्दै मुजीलाई छोड्दै, त्यस्तो चाहिँ नगरौँ होइन।
पऱ्यो, त्यसो गर्न
छोड्नै परेछ भने छोडौँला होइन त, क्या एउटाले गर्दा के जुर हान्ने त है, त्यसलाई चाहिँ सल्टाएर बिस्तारोमा हुन्छ कि होटलसम्म हुन्छ कि हस्पिटलसम्म सल्टाएर चाहिँ हाम्रो चाहिँ जस त्यति चाहिँ भ्याउने हो होइन त, होइन त यार।
गाडी चाहिँ अब झोला
एउटाले गर्दा अब सिरियसै कन्डिसन छ भने अब गाडीमा पोखरा सोखरा पठाइदिएर होइन, हाम्रो राइड चाहिँ कन्टिन्यू नै हुन्छ क्यारे होइन। अनि
अनि थप है साथी। अनि झोला चाहिँ हाम्रो गाडीमै हुन्छ हुन चाहिँ, तर आज अब यहीँ बस्नेहरूले चाहिँ लाइक टाढोबाट आउनु भएको छ नि त, उहाँहरू चाहिँ झोला गाडी छ भनेर चाहिँ सबै सामान नलिनु होला, किनभने होटल भएपछि चाहिँ होटलमा राख्न पनि मिल्छ, तर एकदम इम्पोर्टेन्ट सामानहरूलाई अब ग्याजेटहरू होला होइन, कपडाहरू पनि होला, अलिक धेरै चाहिँ नलिनु कि, किनभने सबैको हाल्नु पर्ने छ। गाडी चाहिँ सायद दुइटा चाहिँ आउने कुरा हो होइन, तर एउटा चाहिँ पर्सनली ल्याउने त्यो भाइले अब हाम्रै सामान हालिदिएर नि त रिसाउला होइन, त्यही भएर चाहिँ आफूहरूको गाडी चाहिँ यता राख्छ, बरु हाम्रो चाहिँ हाम्रो है भनेर राख्यो भने त्यो होला।
दुई हो
त्योमा चाहिँ अलिकति कटअप के लाइक धेरै सामान चाहिन्न होला, झोलाहरू के कपडाहरू त्यो चाहिँ अलिक कम गरौँ,
होइन, सकेसम्म चाहिँ मैले के सोचेको छु भने चाहिँ गाडी चाहिँ दुईवटा छ होइन, एउटा चाहिँ हामीले आफै युज गर्छ, भाइले धन्न मासेर पेट्रोल हालिदिन्छु अहिले ल्या भनेर त्यसरी गरा हो केटा, नढाँटिकन भन्नुपर्दाखेरि होइन।
हाम्रै भयो।
अब अर्को चाहिँ काठमाडौँको
टिम
टिम आउँदैछ क्या, उनीहरूको पर्सनल गाडी हो, हाल्न त मिल्यो क्या, तर त्यस्तो मन रोजाइ गर्न मिलेन कि होइन त, हामीले ल्या होइन होइन।
मिलेन नि त
अनि भयो भने चाहिँ अर्को गाडी पनि अब रातारात मिलाउन सक्छ।
So yo guys, welcome back to my channel. So finally आज चाहिँ आफ्टर लङ डे आज चाहिँ राइड डे होइन, किनभने राइड गर्ने भनेपछि अब यताउता म्यानेज स्यानेज यताउता होइन, सबै कुराहरू व्यवस्था गर्दा गर्दा अनि एक्साइटमेन्ट त्यही अनुसारको यताउता गर्दा गर्दा ढिलै भइराखेको थियो, के अरे चतारो भइराखेको थियो। अनि फाइनल्ली आज चाहिँ राइड छ। राइड चाहिँ सबैलाई थाहा छँदैछ, ride to Mustang and ride to Mustang भनेर मुस्ताङ मात्रै नभएर we're going go exploring मनाङको सब के अरे मुस्ताङको सबै every and each and every कुनाहरू। अनि यो राइडमा चाहिँ फेरि धेरैजना साथीभाइहरू आउनु भएको छ, पोखराबाट मात्रै नभइकन हेटौँडा, धादिङ, बुटवल, काठमाडौँ होइन, कता कताबाट। So we are really excited to do होइन। ल म आएको आइपुग्दाखेरि चाहिँ कोही पनि आएको छैन होइन। साथीलाई उठाउनु पर्ने हुन्छ, साथीलाई उठाएर चाहिँ खाजा खुवाउनु पर्ने हुन्छ केटाहरूलाई, त्यही हो। सुवेक भाइ आएको छु भनेको थियो, आएन क्या। यहाँ बहिनी पनि आइसकेकी छिन् होइन, होइन बहिनी, how fast. ल ल हामी चाहिँ, म चाहिँ साथीकोमा आइसकेँ, साथी सुत्दैछ अहिले चाहिँ। अहिले यहाँ फाइल पनि एक्सपोर्ट गरिसकेको रहेछ, फाइल नि भइसक्यो। साथी तिम्रो फाइल पनि भइसक्यो रहेछ। म आउँदाखेरि चाहिँ कोही पनि आएन है अहिलेसम्म चाहिँ। सो म चाहिँ यहाँबाट ल हामी चाहिँ एफबिएनबाट आइसकेको छौँ। अनि हामीले चाहिँ हिजो बनाउन भ्याइएको थिएन, जुन चाहिँ यो रहेको छ इसलाई एग्रिमेन्टको अनि यो कुराहरू छ क्या यसमा होइन। त्यही भएर चाहिँ यहाँ अब तपाईँहरूको नामहरू भयो होइन, ब्लड ग्रुप, यता इनकेस इमर्जेन्सी भयो भने चाहिँ योहरू हुन्छ भनेर यो गराएको हो। अनि यहाँ चाहिँ टर्म एन्ड कन्डिसन छ। यो चाहिँ अब यो चाहिँ केटाहरूलाई अब सबैले ल्याएर दिने गर्ने। पत्रुल भाइ पनि आइसकेको छ। हिजोसम्म जान्न भन्ने मान्छे आज पहिला, सबैभन्दा पहिला फेरि। ओहो, यतिको चाहिँ हुनुपर्छ है खासमा। ओमे अस्तिकै जान्छ भनेको अहिलेसम्म उठाएन ओमे। ठिक छ, अहिले चाहिँ खुसी लाग्यो। आउन्न रे? ए ल ठिक छ। ल रुजन भाइ नि आइसकेको छ हाम्रो भाइ राजा, welcome छ। भाइको गाडी अब खाली हुन्छ होइन, यता हाल्नुपर्ने हुन्छ सर लाएर है। ल welcome है भाइ। है ल हेर त यो बाइकको के दोष थियो र यस्तो अन्याय गर्ने केटाहरूले यार। यहाँ अन्याय भयो यार यो त यार। यो हँ? ए अलि भोलितिर भन्यो भने अहिले त खुल्दै खुल्दैन त, अनि अहिले त कहाँ खुल्छ त नि। ल हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ। खाजा चाहिँ ट्याकटुक ट्याकटुक यस्तै खालको हुन्छ है। ल यहाँ चाहिँ ब्रेकफास्टको कार्यक्रम भइरहेको अवस्था छ, केटाहरूले खाँदैछन् है। अरू केटाहरू नि आउँदैछ के अरे, ए आउँदैछ पोका राइडर। ओहो यता के हो फेरि यो अफिसियल क्यामेराम्यान छ, खोइ त क्यामेरा बोकेको? ल ओके छ त। ल यहाँ चाहिँ फर्म सम फिलअप भइरहेको छ कि होइन, खाजाको काम नै भइरहेछ। अरू केटाहरू नि आउँदैछन् यतातिर गाडी, यता गाडी नै मिलाउँदैछ। ल यहाँ चाहिँ पण्डित भाइ पनि आइसकेको छ। पण्डित भाइले चाहिँ के हो यार यस्तो भ्लगर हो? हँ, welcome to भन न मलाई। कुन भ्लगमा, कुन भ्लगमा, कुन भ्लगमा? ल सही हो। ल यहाँ अबे साथी पनि आइसकेको अवस्था छ, एन्टिक साथी पनि आइसकेको। आमा नचिन्नी भएर आउने रहेछ र पो, यत्रो टाइम लाग्दो रहेछ केटाहरूलाई। साह्रै छ क्या केटाहरू, दुलै राजा बुन्नी जसरी होइन, रेडी हुन जसरी यस्तो हो। ला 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 सक्दैन नि, सक्दैन होइन। ल हाम्रो one and only, one and only. किन हौ ढिलो, टाढाबाट आए जस्तो। ल अब अनि खाजा खाइहालौँ है, खाजा खाइहालौँ। ल ठिक छ। यता चाहिँ झन्डा आइसक्यो यहाँ, gadget plus, Pokhara outdoor आइकन त्यतापट्टि, बिहान बार हाउस अफ डट सर। र यता बाइकहरू सबै रेडी हुँदैछ, केटाहरू अलमोस्ट सबैजना रेडी भइसक्यो है। अब चाहिँ रेडी टु गो। यहाँ भाइले खोइ के गर्दैछ, खोइ तिम्रो झन्डा चाहिँ कहाँनिर राख्यौ? ए हो, कहाँ बोलेरो, उतापट्टि साइडमा छ। ए ल ल यहाँ केटाहरू ल खाऊ खाऊ छिटो खाऊ त। आमा आएन। ल फर्स्ट ग्रुप चाहिँ जाँदैछ। फर्स्ट ग्रुपमा चाहिँ भ्याक्सो अनि यो के अरे हाम्रो सिजन भाइहरू अनि गाडी हुन्छ अगाडि। अनि सेकेन्ड ग्रुपमा चाहिँ हाम्रो मनिष साथी अनि राम दाई अनि सर। ल राम्रोसँग ल ल सिजन भाइ ए अन्ने अन्ने ल यहाँबाट आउँदैछ है त फर्स्ट ग्रुप चाहिँ। आ सुमी बहिनी आइ गर्दैछ। ल ओके छ।
हामी चाहिँ है अब गाडीमा रेडी हुँदै हो। ल जेबिएलको डेक बजाउँदै अब फर्स्ट राइडर 10 जना ग्रुपहरू रेडी हुँदैछ। अब पत्तुर के भन्नु छ? ए बोमिट हुन्छ यार पत्तुरलाई यार, फेरि गाडीमा अगाडि राखेको यार। ल 10 जना ग्रुपहरू चाहिँ यहाँ छ है। अब बसिहाल्यो के अरे, बाहिर निस्किनु पऱ्यो यार लामो। ल 10 जना राइडरहरू यहाँ चाहिँ फोटो खिच्दै छ क्यामराम्यानले है, क्यामेरा है। ल
विकास दाई आउनु न, हजुर अगाडि हो के? सेकेन्डमा आउनुहुन्छ?
ल गाइज है 10 जनाको चाहिँ ग्रुपहरू अब निस्किन लागिसक्यो, निस्किसक्यो है। ल ए ल ल ल यहाँ भ्लग बनाउनु पर्न अनि। ल गाइज हामी नि अब गाडीमा निस्केकै। ल पवन भाइ नि आयो।
यहाँ जान लागेको बहिनीले फेरि यहाँ फेरि हो के के गर्दैछन् कि फेरि। आमा यता हेर्नु त, यता हेर्नु न यता। बहिनीले के गर्दैछन् फेरि। ओहो हजुर बुझ्नुहुन्न होला। Thank you so much. ल अब हामीहरू निस्किन्छौँ है, सेकेन्ड ग्रुप हो होइन, अरू केटाहरू जाँदैछन्। एक दुई तिन चार पाँच छ आठ नौजना। ल हाम्रो सेकेन्ड ग्रुप पनि गइसकेको छ, अगाडि ग्रुपमा पनि गइसकेको केटाहरू होइन। अनि पछाडि चाहिँ अलिकति केटाहरू बाँकी छ, किनभने बाइक रेडी पार्नुपर्ने भयो होइन, बिग्रेछ एउटा बाइक रेडी भएन कि। त्यसमा चाहिँ अब हाम्रो सुदीप साथी, अभय साथी अनि हाम्रो रोहन भाइ र के भन्छ अरे बुद्धि भाइ जुन चाहिँ टेक्निकल ग्रुपको केटाहरू त्यहीँ छ। अगाडि चाहिँ अलिकति प्रो राइडरहरू गइसक्यो, अनि यो चाहिँ हाम्रो बिचको सबैजना अलिकति स्लो राइडरहरू लिएर आइसकेको छु म चाहिँ। त्यही हो, ride gonna be very fun, एकदमै रमाइलो हुनेवाला छ। ओइ कसरी चलाएको त्यसले? ओइ तेल हाल्न, तेल हाल्ने ठाउँमा रोक है केटा है, तेल हाल्न, तेल हाल्न। हामी चाहिँ तेल हाल्ने ठाउँमा रोक्छौँ होला। होल मुस्ताङ। तेल बाँकी छ है? फुल हो। कति भयो तेरो? पुरै खाली? थुइया मुला। त्यसो भए त पुरै पुग्दैन होला यार। म्याको भाइको 1200 आएछ, मेरो कति हुन्छ? यहाँ फेरि फोन पेको जमानामा यहाँ फेरि क्यास चल्दैन नि त, अस्ति नै त्यस्तै भएको थियो। ल हामी चाहिँ तेल हालिसक्यौँ सबैजनाले। अनि हाम्रो ग्रुपमा 2 3 4 5 6 7 8 जना 9 जना छ के अरे। अलिअलि गरौँला। दाइलाई अगाडि जानु दे. कस्तो हो र त्यो बुढो यत्रो ग्रुप आउँदाखेरि नअगाडि आउनु। लेस चल्दैछ। पवन, फोन दाइको पछि पछि है, दाइको पछि पछि। ल केटा ल, लास्ट बस्ने हो, लास्टमा बस्छस्? ल हाम्रो ग्रुपमा चाहिँ सबै आफ्नो एकदमै क्लोज भाइहरू के, लाइक मिमिक भाइ, ओए भाइ, पवन भाइ, के अरे अनि प्रणित भाइ, सबैजना यहीँ छ। 1 2 3 4 5 6 7 8 9 जना भए चाहिँ हाम्रो ग्रुपमा छ, सेकेन्ड ग्रुपमा छ। अगाडि ग्रुपमा अलिकति धेरै हो।
हामी चाहिँ अब पेट्रोल पम्प गाडीमा पानी हाल्न के अरे पेट्रोल हाल्न लाग्यो है। अब दाइहरूलाई कुट्दै हो हाइवेमा। मथुर चाहिँ भित्र है। के छ पुरानो दाइको?